सकेको छ होइन। मैले पनि त्यही आशा गरेर मेरो देशको अभिभावक हो नि त, मैले जति गाली गरे पनि, मैले जति नै विरोध गरे पनि हो त मेरो देशकै अभिभावक हो नि त, होइन र? मैले त उसलाई मेरो देशको अभिभावक त मान्नै पर्यो, पर्यो परेन? भनेपछि मेरो देशको अभिभावक भइसकेपछि मलाई मेरो देशको अभिभावकले हात समाउँछ, यो पनि मेरो देशको नागरिक हो भन्छ भन्ने त आशले त म पनि आएको छु नि त यो ठाउँमा, माइतीघर मण्डलामा। आज न्यायालयमा मलाई न्याय दिलाउँछ बालेन शाहले भनेर म आएको छु नि त आज।
हिजो विरोध गर्नुभयो भन्नु क्या?
ए बाबा, हिजो विरोध गरे भन्दैमा मैले मेरो देशको अभिभावक होइन भन्न पाउँछु? बाउ आमालाई गाली गर्दैन।
आज तपाईँलाई ठिक लाग्छ बालेन शाह?
यता सुन्नु न, बाउ आमालाई छोराछोरीले गाली गर्छ कि गर्दैन त्यो भन्नुहोस् न।
होइन, बालेन्द्र शाहले मलाई बलात्कार गरो भन्ने खालको अभिव्यक्तिहरू आयो।
मैले यता सुन्नु न, त्यो मैले भनिसकेँ, त्यो भिडियो मेरो काटेर बनाइएको थियो। त्यो भिडियो मेरो हालसालै भर्खरको भिडियो नै होइन नि। त्यो भिडियो त मेरो पुरानो भिडियोलाई त्यसलाई काटेर एआई बनाएर बनाएको हो, एआईबाट बनाएको भिडियो, त्यो पुरानो भिडियो हो।
नगर
मैले भनिरहेको छु, मैले स्पष्टीकरण दिइरहेको छु त। बनाउनु त यहाँ त जे पनि बनाएको छ, छैन र?
अहिले तपाईँलाई ठिक लाग्छ बालेन शाह?
यस्तो हो, उहाँ सायद बालेन शाह जस्तो पढे लेखेको सायद नेता अहिलेसम्म कोही पनि थिएन होला। मैले योभन्दा अगाडि पनि भने होइन, सबैको आफ्नो आफ्नो सोच शक्ति हुन्छ, बुझ्ने शक्ति हुन्छ। तर बालेन्द्र शाह भनेको एउटा इन्जिनियर भएको मान्छे होइन, उसले बुझेर नै केही गर्यो होला नि त, अगाडि बढ्यो होला नि त। म त्यो समर्थन दिन चाहेको के मैले।
हिजोको अभिव्यक्ति के लाग्छ तपाईँलाई सीमाको विषयमा?
सीमाको विषय भन्दाखेरि भने नि उसले के बुझ्यो होला, सायद नेपालले कहीँ सीमा मिच्यो कि होइन, कहीँ गल्ती भयो कि कतै मिची नै हालेको सीमा भन्ने लाग्छ नि त मलाई।
तपाईँ हिजो मेरो देश विदेशलाई लाने भयो भनेर सडकमा ढल्ने, अनि आज चाहिँ बालेन्द्र शाहले सीमाको कुरा गर्दा ठिक भन्ने।
अनि यस्तो हो होइन, सीमा ठिक भन्दा पनि हिजो बुझेको थिएन नि त मैले, हिजो बुझेको थिएन। जब तपाईँको लिपुलेखमा तपाईँको होइन, तपाईँको यो मानसरोवरमा मोदीले जब मानसरोवरको बाटो खोल्दाखेरि हाम्रा भारतबाट हजारौँ के भन्छ तीर्थयात्रुहरू जब नाकाबाट जाँदाखेरि बालेनले त्यहाँ हस्तक्षेप गर्यो नि त, हो त्यतिखेरबाट मलाई ल ठिक छ, बालेन पनि एउटा देशको स्वामित्व बचाउनको लागि उठेको मान्छे हो है भन्ने लागेर नि मैले समर्थन दिएको हो। जल्नलाई त पुग्छ होला नि यति त जल्नलाई होइन। मेरो ब्यानर पनि पछाडि हेर्नु होला।
दिदी तपाईँ फेरि अनसनमा आउनुभयो होइन, पहिलाकै पुरानै माग हो तपाईँको।
हजुर, मेरो यो पुरानो माग हो, यो बालवाला जिल्ला न्यायाधीश भुवन गिरी विरुद्धको हो। मैले काठमाडौँ जिल्ला अदालतबाट एक तह न्याय पाएको थिएँ। मेरो सम्पूर्ण प्रमाणहरू घटनास्थलमा बलात्कारी न्यायाधीश भुवन गिरीलाई बरामद गरेको थियो, त्यो पनि ढोका फुटालेर प्रहरीहरूले बरामद गरेको थियो। मलाई बन्धक बनाएर दिवस हालेर पनि म माथि जबरजस्ती करनी गरिएको थियो। त्यो मुद्दामा मैले काठमाडौँ जिल्ला अदालतबाट सफाई मैले न्याय पाइसकेपछि उच्च अदालत पाटनले चाहिँ न्यायाधीश भएकै कारण, सङ्गठनकै न्यायाधीश भएको कारणले बचाउ गर्नुभयो, प्रमाण हेर्नु भएन, तथ्य हेर्नु भएन। उहाँहरूले आफ्नो सङ्गठनको न्यायाधीशलाई उहाँले ढाकछोप गर्नुभयो, काखी च्याप्नुभयो। अहिले मेरो मुद्दा सर्वोच्चमा जानुपर्ने, तर न्यायाधीश स्वयं आफै शक्तिशाली भएको हुनाले मेरो मुद्दालाई सर्वोच्च अदालतमा जान नदिन महान्यायाधिवक्ताबाट बन्द गराएको थियो, मुद्दा नचल्ने निर्णय बनाएको थियो। तर जसोतसो मेरो मुद्दा अहिले सर्वोच्चमा पुगेको छ र भोलि जेठ 19 गते मेरो सर्वोच्च अदालतमा भोलि पहिलो पेशी परेको छ र पहिलो पेशीमा नै बलात्कारी न्यायाधीश भुवन गिरीले चलखेल गरेको मैले थाहा पाइसकेपछि मैले न्याय परिषदमा पनि उजुरी हालेको छु। एउटा फौजदारी मुद्दा चलिरहेको अवस्थामा कुनै पनि सरकारी निकाय अथवा सम्मानीय पदमा बस्न लायक कोही पनि हुँदैन, नैतिकताको आधारले हुँदै हुँदैन, मिल्दै मिल्दैन। र पनि उहाँलाई चाहिँ जसरी पनि निलम्बन गर्नुपर्छ, मुद्दाको बाटो चाहिँ खोलिदिनु पर्छ भनेर मैले न्याय परिषदमा पनि उजुरी हालेको, तर उहाँहरूले सुन्नु भएन। र भोलि मेरो सर्वोच्च अदालतमा पेशी छ 19 गते, त्यसमा पनि भोलि तलमाथि केही छलकपट केही गर्नुभयो, फेरबदल केही गर्नुभयो भने यो मसँग ओरिजिनल पेट्रोल हो है, तपाईँले फेरि भन्नु होला, सुँघेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन, सुँघेर पनि हेर्न सक्नुहुन्छ।
बहिनी यो पेट्रोल किन लिनुभएको?
मलाई यति धेरै ज्यादती अन्याय गरेको छ होइन बलात्कारी न्यायाधीश भुवनले, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, ओरिजिनल पेट्रोल हो। मैले यो मलाई यति जलाउनलाई जल्नलाई मलाई काफी हुन्छ। यदि भोलि सर्वोच्चबाट छिनोफानो भएन, मेरो मुद्दा अगाडि बढिएन, बलात्कारी न्यायाधीश भुवन गिरीलाई बचाउने प्रयास गरियो भने सर्वोच्चको ढोकामा म यही पेट्रोल हालेर म आत्मदाह गर्नेछु। यो मेरो यो धरती आमालाई छोएर कसम खाएको छु मैले।
होइन, यसरी पेट्रोलै लिएर बस्नु त मिल्दैन नि।
होइन, यस्तो हो, अब रात दिन त्यो टर्चर होइन, एउटा लास जस्तो भएर बस्नु बाँच्नु भन्दा त बरु मैले आत्मदाह गरेको नै राम्रो नि। म त सक्दिनँ नि बाँच्न। दिनमा मैले कतिवटा औषधि खान पर्ने भाइ, मैले कतिवटा औषधि खान पर्ने, 12-13वटा क्याप्सुल औषधि मैले खान्छु भनेपछि त म त एउटा जिउँदो लास छु नि त। कहिले जिल्लामा धाएको छु, कहिले कपिलवस्तु धाएको छु, कहिले बुटवल धाएको छु, कहिले सर्वोच्च धाएको छु भनेपछि यहाँ त आफ्नै सङ्गठनको न्यायाधीशलाई बचाउन उत्रिएको छ होइन र? त्यो त भएन नि। न्याय कानुन त सबैलाई समान हो नि, चाहे न्यायाधीश होस् चाहे सर्वसाधारण, कानुन सबैलाई समान हो। यहाँ आफ्नो र अर्का भन्ने कुरा नै हुँदैन नि। यहाँ त प्रमाणिक रूपमा फैसला गर भनेको नि त मैले।
तपाईँको अहिले तपाईँ जुन पार्टीमा आस्था राख्नुहुन्थ्यो, एमाले यतिमा बालेन्द्र शाहको राजीनामा माग गर्दै आजबाट आन्दोलन, यसरी तपाईँ आजबाट फेरि यसरी आवरण अनसन बसिराख्नु भएको छ।
यस्तो म कुनै पार्टीको म कार्यकर्ता पनि होइन सिधा कुरा भन्दाखेरि, किनभने म हिजो यही ठाउँमा बस्ने बेलामा होइन, यस्तो मैले भने नि त, हिजो यही ठाउँमा बस्ने बेलामा मलाई केपी ओलीले मेरो न्यायको बाटो खोलिदिनु भएको थियो नि त।
एमालेको आन्दोलनमा किन हिँड्नुभयो भन्छन् फेरि?
मैले भने नि, महान्यायाधिवक्ता कार्यालयबाट मेरो मुद्दा बन्द गराइएको थियो। प्रधानमन्त्री केपी ओली हुँदाखेरि मेरो बाटो खोलिदिनु भयो नि सर्वोच्च जाने। आज हिजो उहाँले त्यो बाटो नखोलिदिएको भए त मेरो आज पेशी नै चढ्ने थिएन नि त। भोलि मेरो पेशी छ नि त सर्वोच्च अदालतमा। र उहाँले त्यो जुन मलाई गुण लगाउनु भयो नि, अलिकति बाँच्ने आशा जुन दिनुभयो नि हो, तर त्यसको आशा त मैले सर्वोच्च अदालतसँग मैले आशा गर्न पाउँछु नि त मैले, होइन र? अनि त्यही आशाको लागि, त्यही आशा गरेर म अहिले यो सडकमा आएको छु नि।
आजको दिनमा बालेन्द्र शाह ठिक लाग्छ कि लाग्दैन? तपाईँले त धेरै विरोध गर्नुभयो भन्छन् बालेन्द्र शाह।
यस्तो हो, मैले बालेन्द्रको विरोध मैले हिजोको दिनमा सायद मैले बुझेँ बुझिनँ, त्यो आफ्नो ठाउँमा होला होइन।
जसको विरोध गर्नुभयो उसले न्याय दिन्छ तपाईँ?
यस्तो हो, म उसको कुनै खानदानी दुश्मन त होइन नि, होइन। एउटा राज्यको एउटा अभिभावक भइसकेपछि सही गलत के हो कुरो होइन, सायद आफूले बुझेर पनि होला नबुझेर पनि होला बालेनमाथि औला उठाइएको। तर अहिले त अवस्था फरक छ। किन फरक छ भनेपछि एक नम्बरको न्यायाधीशलाई हटाएर 4 नम्बरको न्यायाधीशलाई उसले टिपेर ल्याइसकेपछि ओहो न्यायालय त शुद्धिकरण भएछ त, ओहो अब सर्वसाधारणले पनि न्याय पाउने भए होइन। ओहो अब यो जुन अहिलेको अवस्थामा जुन यो न्यायालयमा जुन तपाईँको प्रत्यक्ष सुनवाई जुन गर्ने भन्ने कुरा जुन आएको छ नि, ओहो यसले गर्दाखेरि अहिले चाहिँ बालेनले गर्दाखेरि हामी जनताले न्याय पाउने हो कि हाम्रो न्याय मर्दैन भनेर आशा त जसले पनि राख्न पाउँछ नि त। म त बालेनको कुनै खानदानी दुश्मन त होइन, होइन, उसको व्यक्तिगत दुश्मन त होइन नि, होइन। हिजो उसले बोलेको थियो र मैले विरोध गरेको थिएँ, तर सायद कता राम्रै बोल्यो होला होइन। नेपाल भारतको हो भनेपछि सायद राम्रै उसले बुझेर नै भन्यो होला। त्यसो भए त नेपाल त हाम्रो नेपाल त होइन रहेछ, भारतकै रहेछ भन्ने कुरा त मैले पनि मान्न पर्यो नि अब त, होइन र?
होइन, नेपाल सिङ्गो नेपाल भारत हो भने होइन, केही सिमानाहरू नेपालको पनि भारतका
अब उसले केही बुझेर नै भन्यो होला नि त, नबुझे त्यतिको त भनेन होला, कुरो त्यही हो।
अनि तपाईँको आन्दोलन अब निरन्तर रहन्छ।
हजुर, मेरो आमरण अनसन हो। मैले न्याय परिषदमा उजुरी पनि दिएको छु निलम्बनको लागि र भोलि मेरो मुद्दाको सुनवाई के अरे पहिलो पेशी छ र मेरो मुद्दामा चलखेल नगरियोस्, मुद्दा सत्य के हो छानबिन गरियोस्, अगाडि बढाइयोस् भन्न म चाहन्छु होइन। मुद्दालाई अगाडि प्रक्रिया अनुसार अगाडि बढाओस्। बलात्कारी न्यायाधीश भुवन गिरीको शक्ति सत्ता पहुँचको अगाडि चाहिँ निरीह नबनोस् न्यायालय, न्यायाधीशहरू निरीह नबनुन् होइन। यो मुद्दा अगाडि बढ्न पर्छ, हामीले चाहिँ प्रमाणहरू हेर्न पर्छ भन्ने लागोस् होइन। कुनै पनि एउटा नारी पीडित महिलालाई चाहिँ आत्महत्या गर्ने बाध्य चाहिँ नबनाओस् भन्ने लाग्छ मलाई।
जनतालाई फेरि यो कुन केस हो भन्ने कन्फ्युज होला, तपाईँले अलिकति प्रश्न रूपमा भनिदिनु तपाईँको केसको पछाडिपट्टिको ब्याकग्राउन्ड।
मेरो केसको त्यही पछाडि ब्यानरै मैले राखेको छु, न्यायाधीश भुवन गिरी कपिलवस्तुको न्यायाधीश, 1 वर्ष जेल बसेको, पूर्व श्रीमान, श्रीमान होइन पूर्व श्रीमान, हाम्रो डिभोर्स भइसकेको हो।
तपाईँको श्रीमान, तपाईँको उहाँ न्यायाधीश पनि हो।
हजुर, अहिले चाहिँ होइन, न्यायाधीश कस्तो भनेपछि मेरो मुद्दा बन्द गराएर सर्वोच्च अदालतमा जाने नजाने निर्णय बनाइसकेपछि शेरबहादुर देउवा र काङ्ग्रेसको पूर्णबहादुर खड्काको सिफारिसमा राजनीतिक नियुक्ति खाएर, राजनीतिक नियुक्ति, म त राजनीतिक नियुक्ति नै भन्छु नि होइन, मुद्दा बन्द गराइसकेपछि महान्यायाधिवक्ता कार्यालयबाट मुद्दा नचल्ने बनाइसकेपछि उसलाई सिफारिस दिएको हो नि त न्याय परिषदले। अब मुद्दा सकियो, मुद्दा अब चल्दैन भन्ने बनाइसकेपछि त सिफारिस दिएको। तर सर्वोच्च मेरो मुद्दा पेशी छ नि त, पेशी अगाडि बढ्यो, मुद्दा प्रक्रिया अगाडि बढ्यो भनेपछि त त्यस्ता अपराधी, त्यस्ता बलात्कारी जो न्यायाधीश आफै 1 वर्ष 22 दिन जेलभित्र बसेर कारागारभित्र बसेर आउँछ भने कुन नैतिकताको आधारमा न्यायाधीश जस्तो गरिमामय पदमा बस्ने लायकको छ होला? त्यो त सर्वोच्च अदालतको साख नै झारे जस्तो भएन र एउटा बलात्कारी न्यायाधीशलाई सम्मानित कुर्सीमा बसाल्दाखेरि भएन र साख झारेको जस्तो।
होइन, न्यायाधीश भन्ने न्यायालय भन्ने त दोस्रो, तर पहिलो कुरा त तपाईँको श्रीमान हो भन्ने पनि हो नि त उहाँ।
ए बाबा, मेरो पहिलो श्रीमान पहिला हो, तर अहिले त डिभोर्स भइसक्यो हाम्रो। डिभोर्स चल्दा चल्दै, सम्बन्ध विच्छेद चल्दा चल्दै पनि म माथि अपराध भयो नि त, म माथि करनी भयो त, त्यही करनी त्यही अपराध भएकै मुद्दा त चलिरहेको छ काठमाडौँ जिल्ला अदालतमा। उच्च अदालतमा उसले आफ्नो हारुकबार सङ्गठनको मान्छे भएर जित्यो नि त, ऊ जितेन त। अहिले म सर्वोच्च आएको छु, त्यसमा पनि नजाने बनाएर मैले हिजो 2 दिन अगाडि मैले प्रेस मिट गर्दाखेरि महान्यायाधिवक्ता कार्यालयमा मुद्दा बन्द गराएको एक एक कागज पनि त मैले देखाएको हो नि त, होइन र? भनेपछि उसले आफ्नो सत्ता शक्ति पहुँच, उसले काङ्ग्रेस, उसले भने नि मैले, उसले लगाउने जति न्यायालयमा राजनीति नियुक्ति भएका न्यायाधीशहरू थुप्रै हुनुहुन्छ, थुप्रै 99% हुनुहुन्छ न्यायालयमा, होइन? तर ठिक छ, न्यायालयमा राजनीतिक नियुक्ति न्यायाधीशहरू हुनुहुन्छ भने त्यो छुट्टै पाटो, तर न्याय दिने कलम जुन छ नि, त्यो कलम निष्पक्ष जनताको हक हितको लागि होस्, प्रमाणको आधारमा कलम चलोस् न्यायाधीशको, त्यो भन्न चाहन्छु म।
अबको यो बालेन सरकारले तपाईँलाई न्याय दिन्छ भन्ने।